है के छ?
ए दाइ नमस्ते, सन्चै ठिक छु दाइ।
नमस्ते, सन्चै छौ? कहाँ कता टाढै जानला?
अब अफिस जान लाग्यो दाइ।
भाइसँग एउटा सल्लाह गरौँ भनेर आएको।
के सल्लाह होला दाइ?
के छ भने अब भाडा पनि अलिअलि बढाउनु पऱ्यो भाइ।
के कुरा गर्नुभएको दाइ? अस्ति वर्षमा दुईचोटि बढाउँछ दाइ।
होइन, अब यस्तो छ, यति महँगी छ भाइ, अब भाडा त अलिकति बढाउनु पऱ्यो।
के कुरा गरे दाइ तपाईँले? कस्तो के जोक गरिरहनु भएको छ कि? म त दङ्ग परेँ त। भाडा अस्ति भर्खर एक वर्ष अगाडि एक वर्षसम्म बढ्दैन भनेर 6 महिनामा बढाउनु भयो, फेरि भाडा बढाउनु दाइ वर्षमा दुईचोटि।
होइन, अब महँगी छ भाइ, हेर न, जे सामान किन्न गयो नि महँगी छ।
ए दाइ महँगो भयो भनेर नि भाडा हामीलाई बढाइदिने त, यो त मजा आयो त।
होइन हेर भाइ, भाडा त बढाउनै पर्छ, अब म धान्न सकिनँ के।
कस्तो के कुराले दाइ, के कारणले बढाउनु मैले कुरै बुझिनँ।
मेरो होइन, मेरो
तपाईँलाई मैले टाइममा भाडा दिएको छु, तपाईँले जति भने त्यति 10,000 भने 10,000 दिइरहेको छु होइन। अब तपाईँले भनेकै आधारमा फेरि अस्ति 9,000 थियो, 10,000 1,000 बढाइदियो भने 3 महिनामा बढाइदिनु भयो।
होइन, त्यो त ठिक छ।
यस्तो त मजा आएन दाइ यार।
होइन होइन, ठिक छ, त्यो त ठिक छ। अब तिमी पनि काम गर्ने मान्छे, तिमी काम नगरिकन बसेको छैनौ, काम त गरेको छौ।
ठिक छ, काममै जान लाग्यो दाइ। अब म फेरि जान लाग्यो बेला दाइ मुड अफ, तपाईँले जिस्किरहनु भएको छ कि मैले बुझिरहेको छैन दाइ।
होइन, यस्तो कुरा पनि जिस्किन्छ कोही? होइन, भाडा भाइ, भाडा अलिकति बढाउनु पर्छ। अब सुन न, सुन मलाई, सुन न, छोड पहिले।
ए दाइ त्यस्तो त हुँदैन दाइ, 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 त्यो मलाई दाइ त्यो पच्दैन है दाइ, फेरि नचाहिने कुरा नगर्नु दाइ। तपाईँ
कस्तो नचाहिने कुरा भनेको?
वर्षमा दुईचोटि बढाउँछ अन्त बढाबढाइ गरिदिनु त।
भाडा बढाउनु पर्दैन घरमा बसेपछि?
तपाईँलाई के समस्या पऱ्यो काहीँ के महँगी भयो भन्दैमा मैले भाडा तिर्ने? सरकारले अब नुन तेलको भाउ बढायो, मैले भाडा बढाएर तिर्ने।
तिमी अब तरकारी किन्न जाऊ त्यहाँ महँगो, अब हरेक कुरै महँगो छ, अब कसरी धान्ने? भोलि छोराछोरी पढाउनु पर्छ, कलेज पढाउनु पर्छ।
अनि कलेज पढाउन, छोरछोरी पढाउनलाई, छोरछोरीलाई लुगा किन्नलाई मैले पैसा तिर्दिनु पर्ने दाइ भाडा बढाएर? स्वाभाविक कुरा गर्नु दाइ, व्यवहारिक कुरा गर्नु यार। तपाईँ यार
तिमी स्कुल सुन न, कलेजको फी तिम्रो कति महँगो छ थाहा छ नि, स्कुलको कति महँगो छ, कहाँबाट मैले कसरी धान्ने के? यहीँबाट उठाएर दिने त हो नि।
ए दाइ यार तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार। भाडा अब उता कलेजको फी बढ्यो भने अनि हामीलाई बढाइदिने त दाइ, अनि हामी त कसरी तिर्छौँ त दाइ? हामी बल्ल बल्ल कसरी कसरी चलिरहेको छ थाहा छ भने बेला टाइममा पैसा आइरहेको छैन, हाम्रो पनि महँगी छैन दाइ।
बाबा महँगी सबैको लागि छ। मेरो यो ब्याङ्कको लोन तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ, दुनियाँ छ यार, मैले कसरी धान्ने त? होइन भाइ, त्यसरी हुँदैन, भाडा त बढाउनै पर्छ।
तपाईँको यो दाइ कस्तो कुरा ब्याज बढ्यो यो दाइ, म त कस्तो यो आज के भइरहेछ दाइ यार। तपाईँ यहाँ महँगो भयो भने अनि मैले सबै तिर्दिनँ भने दाइ, तपाईँ टाइममा भने बेला मैले टाइममा दिइरहेको छु त।
होइन, तिमीलाई सबैतिर भनेको छु त, तिमी 5,000 बढाउनु त सक्यो त।
ए अझ 5,000 दाइ।
तिमी अहिले 10,000 तिर छ, 5,000 बढाउ त भनेको छु नि, कति भनेको छु र? 5,000 बढाउन सक्दैनौ?
ए दाइ तपाईँलाई सन्चो त छ कि छैन? सन्चो छ?
किन नहुनु?
अनि के भनिरहनु भएको छ दाइ? एकैचोटि 5,000 बढ्छ दाइ? तपाईँको घर छ भनेर तपाईँले जे जे पनि भन्न मिल्यो भने दाइ कस्तो कुरा गरे यार।
होइन, के मैले के भनेको छु र?
दाइ सुन्नु न, सुन्नु न, सुन्नु न, मैले पनि कमाएर अलिकति आफ्नो बाल बच्चा परिवार आमा बुवाहरूलाई, आमालाई बुवालाई महिनैपछि औषधि किन्नुपर्छ।
5,000 भनेको के ठुलो कुरो हो अहिलेको जमानामा?
म एक सङ्घर्ष गर्नलाई काठमाडौँ आएको छु। अब तपाईँ अहिले आएर यार, मैले त तपाईँलाई पहिला बस्ने बेला पनि दाइ यस्तो यस्तो हो, अब मलाई अलिकति तपाईँले बुझिदिन पर्छ दाइ, धेरै नगर्नु भने 9,000 भन्नुभयो। अनि ठिक छ, 3 महिनामा फेरि 1,000 चाहिँ भाइ मलाई अलिकति घाटै लाग्ने भयो भन्नुभयो। पानीको पनि दिएको छु छुट्टै, बत्तीको छुट्टै दिएको छु।
होइन, त्यो त भन्नै परेन नि, त्यो तिमी बसेपछि दिनु परेन, अनि तिम्रो फोहोर मैले फालिदिनु?
ए दाइ तपाईँ सुरुमै मैले पानी बत्ती केही पर्दैन, तिमीलाई नेटको पनि पर्दैन, सबै यसमै 9,000 भने।
अब हेर, तिमी पानी तिमी चलाउँछ चलाउँदैन?
अनि
पानी चलाउँछ
दाइ 9,000 मैले तिरेँ के को लागि? 10,000 तिरेँ के को लागि?
जेको लागि तिरे पनि अब
10,000 त्यही पानी बत्ती घरमा बसेको तिरे हो त। ठिक छ त, एक वर्षसम्म त दाइ तपाईँले बढाउनै पाउनुहुन्न थियो तपाईँले भनेको कुरामा।
होइन, कुनै लिखित रूपमा केही पनि छैन, 6 महिनामा बढाउनै पर्छ। हेर भाइ, ल अर्को वर्ष सुन, अब चाहिँ अब 2 वर्ष नबढाउनु, तर अहिले 5,000 बढाइदिनु, त्यो त बढाउनु पर्छ भाइ।
ठिक छ, तपाईँको घर रहेछ। ए दाइ यार तपाईँले किन दाइ के म यो अलिकति के मलाई तपाईँले हेपिरहनु भएको कि यसरी तपाईँको यत्रो घर हो, यत्रो ठाउँ छ, सबै तपाईँ यसरी नै चलिरहनु भएको छ कि अरूले पनि कुरै बुझ्दैनन् क्या दाइ?
होइन भने मेरो मान्छे अरू सुन न, मेरो 15,000 दिने
तपाईँ घर पेटि भने तपाईँ घमण्ड यस्तो छ कि क्या दाइ?
होइन, घमण्ड भाइ होइन, मेरो 15,000 दिने मान्छे आएको छ, सुन,
ए दाइ यार मलाई यार तपाईँ यार जाने त्यो एउटा दिमाग खराब दाइ, म अफिस जान हतार भइरहेको छ मेरो।
15,000 दिने मान्छे आएको छ,
म यहाँ
15,000 दिने मान्छे आएको छ, तिमी बस्ने बस नभए छोडिदेऊ, भोलि नै छोडिदेऊ, भोलि छोडिदेऊ।
ठिक छ दाइ, म जान्छु। किन तपाईँ घरमै बस्नुपर्छ भन्छ भने काठमाडौँमा जहाँ बसे पनि हाम्रो घर हो, तपाईँको यही घर हो, हाम्रो जहाँ पनि घरै घर हो
हुन्छ हुन्छ, यो महिनाको ल ल यो महिनाको बाँकी, यो महिनाको बाँकी छ, दिएर अनि जाऊ तिमी।
दाइ। दिएँ होइन मैले कति अब महिना कटेपछि त दिइहाल्छु दाइ। तपाईँले भनेको
त्यो त महिना कट्न लाग्यो त, आज 26-27 भइसक्यो।
म अहिले दिनु तपाईँलाई अहिले दिनुपर्ने, तपाईँलाई आपद पऱ्यो मैले दिनुपर्ने, भाडा बढाइदियो मैले तिर्नु पर्ने, अनि यहाँ पानी बिग्रियो ढल बिग्रियो मैले दिनुपर्ने, त्यस्तो त हुँदैन नि दाइ यार।
होइन, छोड्ने दिनमा अनि ढल बिग्रे पनि जे बिग्रे पनि बनाउँछु म, तर तिमीले त भाडा त राम्रो दिनु पऱ्यो नि त, खोइ भाडा दिन्छौ?
अब महिना त आउने आयो त दाइ, मैले
अनि त्यही त, अब देऊ जाऊ, छोडिदेऊ जाऊ, डिस्कस नगर जाऊ।
जान्छु दाइ, म भोलि जान्छु। अब अहिले जानु, म अफिस जान लागेको मान्छे कोठा सर्नु जाउँ, म बढ्दिनँ दाइ, एक रुपियाँ पनि दिन्न, म एक रुपियाँ पनि दिन्न।
भने नबढाउनु तिमी 5,000 नबढाउने? ल यसो गऱ्यो भने त 4,000 बढाइदिउ नि त, भइगयो त।
दाइ 4000 होइन, 4 रुपियाँ पनि बढाउँदिनँ म।
सुन, मलाई पनि गाह्रो छ, तिमीलाई जस्तै सबैलाई गाह्रो छ यहाँ घरपट्टि भन्नु मात्रै हो।
दाइ मलाई कहाँबाट आउँछ दाइ, तलब भने बेला आइरहेको छैन, त्यो काम गर्ने ठाउँमा पैसा दिइरहेको छैन, फसिरहेको छ यार हाम्रो।
तिमी ल्याउ न, काम गर्ने ठाउँमा पैसा ल्याउ नि त, तिमी टाइट भएर
ए दाइ यार तपाईँ यार यस्तो यो
4000 देऊ, बढाउनु त भइगयो त।
मैले भने दाइ 4 रुपियाँ पनि बढाउँदिनँ, सक्दिनँ मलाई। तपाईँ म घर, म अन्त कोठा खोज्छु, तपाईँको घर रहेछ, तपाईँको महल रहेछ दाइ, मैले सक्दिनँ
ए हेर भाइ, तिमी काम गर्ने मान्छे जवान लक्का जवान छौ, हेर तिमी कमाउन सक्छौ नि त।
दाइ। कमाउन सक्छु भनेर अनि मैले कमाएको पैसा सबै तपाईँलाई तिर्दिन सक्छु त दाइ मैले यार, होइन?
हो, तिम्रो लागि सुन न, तिम्रो लागि 4000 भनेको ठुलो कुरो होइन।
त्यस्ता हावा कुरा गरेर दाइ यार, त्यस्तो त मलाई चित्त बुझ्दैन यार।
सुन न, सुन सुन, तिम्रो लागि भनेको 4000 मात्रै होला। मेरो 20वटा रुम छ यहाँ, 20वटा रुमको 4000को दरले बढाउने 80,000 मलाई कुनै काम लाग्छ नि त।
ए तपाईँलाई अब 80 अझ यसो गरौँ न, 1 लाख उठाउने हिसाबले जानु न, तपाईँलाई फाइदा हुने रहेछ होइन। अझ यसो गरौँ न, तपाईँलाई 20-20 हजार उठाइदिनु न दाइ, 20-20 हजार उठाउनु न।
होइन, तिम्रो लागि सुन, तिम्रो लागि त जम्मा 4000 मात्रै भयो नि त, तिम्रो लागि मात्रै 4000 मात्रै
ए दाइ तपाईँले पनि भने बेला मलाई पानी दिएछ, फोहोर फालिदिएछ, तपाईँले बोलेको कुरा पुरा गर्नुभएको छ दाइ?
होइन। पानी आएको बेला दिएको छ त, दिएछ, किन दिएको छैन?
टाइममा मैले टोइलेटमा पानी नआएर बाहिरबाट पानी लिएर गएर ट्युबवेलबाट राति हो।
बाबा पानी नआएको दिनमा त मेरो घरमा नि आउँदैन नि,
तपाईँको चाहिँ आफ्नो पनि एउटा जिम्मेवार, मैले टाइममा भाडा दिएको छु दाइ, सुन्नुहोस् है, कुल भएर सुन्नुहोस्, टाइममा भाडा दिएको छु, टाइममा आएको छु।
त्यो सब ठिक छ।
तपाईँलाई फेरि यहाँ घरमा 6 बजीभन्दा पछाडि आउन पाइँदैन भन्नु, त्यो नि माने है। कोही साथीभाइ इष्टमित्र मेरो कोही आउन पाउँदैन भाइ, तिमी मात्र भन्यो ल ठिक छ।
तिमी त्यसरी भन्छौ, तर अस्ति आउँदाखेरि चप्पल यहाँ 5वटा थियो, 5 जोर थियो, को आएको थियो?
ए दाइ मलाई सन्चो
तिम्रो घरको पुरै जिम्मा मैले ल्याएको छु, यहाँ राख्ने, टोयलेट फोहोर बनाउने।
होइन दाइ, सुन्नु, सन्चो नभए बेला, मलाई गाह्रो भए बेला मेरो आफ्नो मान्छे आउँदैन, मेरो गाउँबाट बाबुआमा आउँदैन। बाबुआमा आएको दिनसम्म तपाईँले किन आएको भन्नुभयो, म के गर्ने यार, यसरी नपेल्नु दाइ।
अनि त्यस्तो यस्तो बाबुआमा आयो, तिम्रो इष्टमित्र आयो, दिदी बहिनी कोही आयो भने चाडपर्वमा सुन सुन, चाडपर्वमा धेरै मान्छे आयो भने तिमी होटलतिर राख, जहाँ राख्ने राख, यहाँ राख्न पाउँदैन।
एउटा अनुशासन हो, अनुशासन ठिक छ। तपाईँ घर त्यही भएर त म आइनँ होइन, तपाईँ घर आइनँ, ठिक छ। तपाईँको घर अत्यन्त यो संसारमै नभएको घर रहेछ दाइ। तपाईँले घरपेटले पनि कोठा बस्नेलाई पनि बुझिदिनुपर्छ भाइ, हामी पनि दोस्रो दर्जाको नागरिक होइन क्या।
त्यस्तो होइन, त्यस्तो
यही कोठा बस्नेहरू त कोठे यो काहीँ हुँदैन, आफ्नो इज्जत आफ्नो प्रतिष्ठा हुन्छ दाइ।
हो।
तपाईँको ठाउँमा तपाईँको इज्जत छ, मेरो ठाउँमा मेरो छ। मैले टाइममा भाडा तिर्छु, टाइममा तपाईँसँग उ गरेको छु, दाइ नमस्ते भनिरहेको छु, त तपाईँ आएर पेल्या छ पेल्या छ पेल्या छ पेल्या छ।
कस्तो पेल्यो भने भाडा बढाउनु पर्दैन भनेको
ए दाइ बढाउने पनि टाइम हुन्छ नि यार, टाइम हुन्छ नि, कुन टाइममा बढाउने? एक दुई वर्ष त यसो हेर्ने भने भन्ने भएको थियो, वर्षको दुईचोटि एकचोटि बढाइसक्नु वर्ष नपुग्दै अनि अहिले 5000 बढाउनु पऱ्यो।
होइन जमाना
तपाईँको कलेजको बच्चाको फी ऋण यहाँ तिर्नु भने त यो स्वाभाविक रूपमा भएन।
होइन। मलाई नि गाह्रो छ नि भाइ, होइन तिमी बढाउने 4000 भनेको छ,
तपाईँको गाह्रो रहेछ दाइ, सरी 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 दाइ, तपाईँको गाह्रो धेरै रहेछ, 4000 होइन म सक्दिनँ दाइ, ल म सर्दिन्छु भोलि, म भोलि सर्दिन्छु, भोलि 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 सर्दिन्छु।
सर्ने हो। ल ल सर, ल हुन्छ हुन्छ सर, सर ल ल जाऊ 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 जाऊ, हुन्छ हुन्छ जाऊ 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 जाऊ।
अब अहिले जान मिल्दैन है। तपाईँले मेरो कुरा अलिकति बुझिदिएको भए दाइ म एक दुई म अब काम गर्दैछु, अब म कहाँ कोठा सर्न जाने कि, अब यस्तो टाइममा छ यार, घरमा यस्तो समस्या समस्या छ दाइ यार। खै
यसो गर नि त, 3000 बढाइदियो भयो है, 3000 बढाइदियो,
दाइ कस्तो बार्गेनिङ गर्यो यार तपाईँले, आफ्नो घर छ तपाईँको, 3000 दाइ म सक्दिनँ क्या यार, म सक्दिनँ ल, तपाईँलाई 1 रुपियाँ पनि दिन्न, म यहीँ बस्छु ल, के गर्नुहुन्छ ल तपाईँलाई भन्नुहोस्, मलाई गलत हुनुहुन्छ, 35 दिन त यहाँ बस्न पाउने अधिकारै छ, म 1 रुपियाँ पनि थप्दिनँ ल।
2000 बढाउनु त भइगयो त, 2000 मात्रै बढाउन सक्दैनौ?
ए दाइ यार तपाईँको बढी जोक गरिरहनु भएको छ र, यहाँ सर्कस देखाइरहनु भएको छ तपाईँ।
मैले घरपट्टि भएर तिमीसँग होइन, घरपट्टि भएर म तिमीसँग भिख माग्नु पर्ने 2000को लागि, 2000 मात्रै बढाइदिउँ नि त।
तपाईँलाई 2000 त किन अहिले आपत पऱ्यो, म बढाउँछु ल, पछि तपाईँको अलिकति टाइम आएपछि म बढाइदिन्छु। 2000 होइन तपाईँलाई 5000 चाहियो भने म दिउँला, सकेको म सक्दिनँ दाइ, सक्दिनँ म।
अहिले 2000 बढाइदियो, सकियो कुरो छोडिदियो। 1000 बढाउँछौ? 1000 बढाइदियो ल।
दाइ के को बार्गेन गरेको, यहाँ तरकारी किन्न आउनु भएको हो, तरकारीको बार्गेनिङ गरेँ कहाँबाट गाह्रो पऱ्यो दाइ, फ्याट्टै आएर यसलाई पेल्ने, उता पेल्ने, उता पेल्ने, उता पेल्ने, सबैलाई मैले तपाईँ सबै घरतिर सबै कोठा कोठामा गएको मैले सुनिरहेको थिएँ।
होइन मलाई नि गाह्रो छ नि यार।
अन्त अहिले मलाई चाहिँ यसपालि
होइन त्यही त, तिमीलाई मात्रै होइन सबैले बढाएको छ क्या, यसपालि सबैले बढाएको छ।
ठिक छ दाइ, अरूले दिन सक्यो होला, अरूले बोल्न सक्यो होला, बोल्न सकेन होला, म 1 रुपियाँ दिन्न दाइ।
अब हेर्नु सरकारले चारैतिर बढाएको छ कि छैन?
तपाईँकोमा मिलेर तपाईँको घरमा मैले सम्मानपूर्वक आफ्नो घर सम्झेर म बसेको छु, आफ्नो घर भनेर सफा सुग्घर राखेको छु, जस्तो ठाउँमा दिएको त्यस्तै ठाउँमा छिरेको छु। यहाँबाट लुगा सुकाउनुमा जान नपाउने है, अब पानीको त्यस्तै समस्या छ, कुरा नगरौँ दाइ अहिले यो समस्या।
होइन तिमीलाई रुम दिएकै छु, यहाँ सुकाउनलाई ठाउँ दिएकै छु, लुगा सुकाउनलाई, तिम्रो नुहाउन सबै भित्रै छ। यसो गर भने 500 बढाइदियो भयो त, भइगयो त, 500 बढाउनु त।
सरी दाइ, ठिक छ, ए दाइ, ए हजुर यो समाजले सुन्यो भने पनि के भन्ला यार,
होइन त्यही त, मान्छेले सुन्यो भने के भन्छ, घरपट्टि भएर 500 होइन सुन न, त्यो त तिमी र म बिचको कुरा हो के, मान्छेले सुन्यो भने पनि घरपट्टि 500को लागि कसो गरेको छ भन्नुहुन्छ,
तपाईँलाई लाज हो दाइ अलिकति तपाईँ दाइ यो म त दाइ एउटा कुरो भनौँ, म 1 रुपियाँ पनि बढाउँदिनँ। म तपाईँको घरमा भोलि अथवा म टाइम मिल्ने 35 दिन पाउँछ, म सर्दिन्छु। तपाईँको घर यो महल यो दरबारलाई मेरो उच्च सम्मान छ, तपाईँको घरको जय होस् है, मेरो भय होस् नभए होस्, ठिक छ।
500 पनि नबढाउने।
म 1 रुपियाँ पनि दिन्नँ दाइ, सक्यो। तपाईँले मैले पनि बोलेको कुरो एउटा आफ्नो इज्जत हुन्छ, आफ्नो प्रतिष्ठा हुन्छ, सक्यो। म भाडा 1 रुपियाँ पनि बढाउँदिनँ। अब अरू कुरा मेरो अफिस जाने बेला भयो, ठिक छ। तपाईँले मलाई बुझ्नुहुन्न, मलाई यस्तो समस्या परिरहेको छ, मेरो घर परिवार
यसो गर न त, यसो गर, अहिले नबढाउ, अर्को दोस्रो महिनामा बढाउनु त, यो महिना गयो अर्को महिनादेखि बढाउनु त।
त्यो बेला म सोध्छु न दाइ, है।
हुन्छ।
तपाईँलाई सोध्छु ल, तपाईँलाई चाहिन्छ नै भने अब मैले सोध्छु।
ल अर्को महिनादेखि बढाइदियो। होइन अर्को महिनादेखि कि बढाऊ कि तिमी छोडिदेऊ, रुमै छोडिदेऊ।
ल ठिक छ, ठिक छ, म तपाईँको विकल्प गरौँला दाइ। ल ठिक छ, अब म जाउँ जाउँ। अब अरू केही भन्नु छ तपाईँलाई, केही गुनासो छ भने अब भरे आउँदा फेरि अर्कै बढाउनु पर्ने केही छ भने पनि भन्नु।
हुन्छ हुन्छ, छैन केही पनि भन्नु छैन। होइन त्यो होइन, त्यस्तो केही छैन।
तपाईँको आफ्नो यहाँ दिने फेसिलिटी पनि सम्झिनुहोस् दाइ।
होइन सुन न,
यसलाई पानी बत्ती चाहिन्छ टाइममा, पानीको अभाव भइरहेछ, कहाँबाट त कहिले खानेपानी आउँदैन, सबैबाट जारको पानी ल्याएर मैले चलाइरहेको छु। मैले घर आफ्नो घर सम्झेर पूजा गरेर बसेको छु। तपाईँलाई त्यति अब बोझ भएको छ भने केही छैन दाइ, मान्छे हजारौँ पाइन्छ, तपाईँलाई पनि पाउनुहुन्छ, मैले हजारौँ ठाउँमा बस्न पाउँछु।
होइन तिमीले नि पाउँछौ, मैले नि पाउँछु।
अब भन्न पनि केही छैन, उसको दाइहरू सबैजना आइसक्नु भयो, यहाँ खलबला हल्ला खल्ला तपाईँलाई नि अप्ठ्यारो होला। हस् दाइ, म अरू केही भन्नु है, ठिक छ, सबैले सहमति मिल्यो।
हुन्छ हुन्छ हुन्छ, ल ल, अब यसो गर, अबदेखि पैसा चाहिँ एडभान्स छोड है, महिना मरेपछि दिन्छौ, एडभान्स छोड,
म दुई चार ल दाइ, म पर्सि तलब आउँछ, आएपछि तपाईँलाई सबभन्दा पहिला अगाडि महिनाकै दिउँ ल, त्यो चाहिँ म सक्छु ल, किनभने दिनैपर्छ, म टाइममा दिन्छु है दाइ।
टाइममा दियो।
है तपाईँले अलिअलि बुझिदिनु ल।
ल ल ल ल ल ल ल ल,
ल कुरो मिल्यो हाम्रो त लगभग लगभग कुरा मिल्यो। नमस्ते, म सन्देश लामिछाने।
म वीरेन्द्र मुखिया।
यो एउटा सामाजिक नाटक हो, भने जस्ट एउटा नाटक हो। तर नाटकमा एउटा कुरा के हुन्छ भने कहिलेकाहीँ चाहिँ यस्ता घर पेटि र अथवा कोठा बस्ने बिचको चाहिँ कहिलेकाहीँ टकराव हुनसक्छ। यो यथार्थ घटना पनि हुनसक्छ, काल्पनिक पनि हुन्छ। तर मैले कता कता यस्तो देखेको थिएँ, घर पेटि र कोठा बस्ने बिचको चाहिँ एकदम सौहार्दपूर्ण वातावरण हुन्छ। घरपेटीले पनि कोठा बस्नेलाई पनि उच्च सम्मान गर्नुपर्छ, कोठा बस्नेले पनि घरपेटीलाई सम्मान गर्नुपर्छ। दुःख गरेर घर बनाउँछ, यो घरको ऋण पान हुन्छ, तर ऋणको नाममा अथवा केही गर्नुमा भाडै महिनापिच्छे बढाउने र एउटा अनियमितता चाहिँ नहोस्, स्वच्छ तरिकाले बस्न पाऊँ, स्वस्थ तरिकाले बस्न पाऊँ। घरपेटी र कोठा बस्ने बिचको सम्बन्ध चाहिँ जहिले पनि भित्रैदेखि बलियो सम्बन्ध हुन्छ, ताकि आवश्यकता पर्दाखेरि यही घर कोठा बस्नेले पनि घरपेटीलाई सहयोग गर्छ, कोठा घरपेटीले पनि कोठालाई बस्नेलाई सहयोग गर्छ। मानवता हो, एक भएर अगाडि बढौँ, यस्ता समस्याहरूबाट समाधान गरौँ, टाइम अनुसारको चलाउँ, टाइम अनुसारको बढाउँ घटाउँ। के भन्नु, कहिलेकाहीँ त घरपेटीले बढाउँ घटाउँदा पनि मजा आउँथ्यो होला नि होइन? कहिलेकाहीँ चाहिँ ल बाबु यसपालि तिमीलाई 500 रुपियाँ घट्यो भनेर सुन्न पाए कति मजा आउँछ। यो कोठा बस्नेहरूको एउटा रमाइलोपन पनि होला। ओके, खैर केही छैन। यी र यस्ता कुराहरू नियमित रूपमा हेर्नको लागि यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पुरा च्यानललाई फलो एन्ड सब्सक्राइब गर्नुहोला। भिडियो मन परेमा यत्र तत्र सर्वत्र सेयर गरिदिनु होला है त। अरू केही भन्नु छ?
छैन, खासै केही छैन। अब धनसँगै मन पनि ठुलो हुनुपर्छ भन्ने कुरा भन्न चाहन्छु।
खासै केही छैन। यस, जस्तो यो नाटक हो, काल्पनिक नाटक हो, यसमा कसैको जीवनसँग मेल खान गएमा खुचिङ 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 भन्दै बिदा हुन्छु। नमस्ते।
नमस्ते।